कश्मीरको पहलगाममा पर्यटकमाथि आतंकवादी आक्रमण भएको 2 सातापछि भारत र पाकिस्तान बीच लडाईँ सुरु भएको छ। यो लडाईँ आणविक युद्धतर्फ अग्रसर भएको छ। भारतको सफल सैन्य कारवाहीबाट आक्रोशित पाकिस्तानले अहिले भारतलाई जवाफी कारवाहीको धम्की दिन थालेको छ। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारत विरुद्ध परमाणु युद्धको चेतावनी दिएका छन्। भारतीय आक्रमणपछि जियो न्युजसँगको अन्तर्वार्तामा उनले भनेका छन्, यदि भारत र पाकिस्तान बीचको तनाव दीर्घकालीन बन्यो भने परमाणु युद्धको सम्भावना नकार्न सकिँदैन र यसको सम्पूर्ण दोष भारतले लिनुपर्नेछ। भारतले मंगलबार बुधबारको रात पाकिस्तान तथा पाक अधिकृत कश्मीर पीओके मा व्यापक सैन्य कारवाही गर्दै लस्कर ए तैयबा र जैश ए मोहम्मदसँग सम्बन्धित 9वटा आतंकवादी शिविरहरू ध्वस्त पारेको थियो। उक्त कारवाहीपछि पाकिस्तानमा हलचल मचिएको छ। पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले भारतको यो हमलाको बदला लिने बताएका छन्। हामी ठाउँ र समय छनौट गरेपछि आक्रमण गर्नेछौँ, शरीफले भनेका छन्। ख्वाजा आसिफले भनेका छन्, यदि भारतले क्षेत्रमै पूर्ण युद्ध थोपर्न खोज्यो र लामो समयसम्मको गतिरोधको परिस्थिति बन्यो भने कहिले पनि परमाणु युद्धको खतरा असम्भव ठान्न सकिँदैन। उनले अगाडि भनेका छन्, यदि भारतले तनावलाई थप चर्काउने प्रयास गर्छ भने यस्तो अवस्थामा दुवै पक्षबाट परमाणु विकल्प प्रयोगको संकेत देखिन्छ भने त्यसको सम्पूर्ण जिम्मेवारी भारतमाथि हुनेछ। तर यसअघि आसिफको यो अभिव्यक्ति उनकै अघिल्लो भनाइसँग नमिल्दो रहेको छ, जहाँ उनले भनेका थिए कि भारतको आक्रामकता कम गरे पाकिस्तान वार्ता र तनाव अन्त्यका लागि तयार छ। त्यही अन्तर्वार्तामा उनले भारत विरुद्ध जवाफी कारवाही गर्ने चेतावनी दिँदै भनेका छन्, हामी कहिल्यै पनि नागरिकहरूलाई लक्षित गर्दैनौँ। हाम्रो कारवाही भारतको सैन्य ठेगानाहरूमै सीमित हुनेछ। हामी अन्तर्राष्ट्रिय कानूनको पालना गर्छौँ। तर एकातर्फ परमाणु युद्धको धम्की र अर्कातर्फ अन्तर्राष्ट्रिय नियमको पालना गर्ने दावी बीच पाकिस्तानको अस्पष्ट नीति देखिएको छ। भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध हवाई हमला गर्दा कम्तीमा 31 जनाको ज्यान गएको र 57 जना घाइते भएको पाकिस्तानी पक्षको भनाइ छ। लगतै पाकिस्तानी सेनाले गरेको गोलाबारीमा 15 जनाको मृत्यु भएको भारतीय पक्षको दावी छ। यसबीच सीमा वारपार गोली हानाहान भइरहेको छ। भारतले आज फेरि पाकिस्तानमा ड्रोन आक्रमण गरेको पाकिस्तानी मिडियाले दावी गरेको छ। जियो न्युजले ड्रोन पाकिस्तानको पन्जाब प्रान्तको गुजरानवालाको डिगा क्षेत्रको खेतमा खसेको दावी गरेको छ। यसको भग्नावशेष संकलन भइरहेको पनि समाचारमा उल्लेख गरिएको छ। यसअघि भारतले अपरेसन सिन्दूर अन्तर्गत मे 7 को राति 1:05 पाकिस्तान र पीओके अर्थात् पाकिस्तान प्रशासित कश्मीर भित्र हवाई आक्रमण गरेको थियो। भारतको मिसाइल आक्रमणसँगै पाकिस्तानी सेनाको दुर्भाग्यपूर्ण दिनहरूको सुरुवात भएको छ। यस्तो बेलामा बलुचिस्तानमा सशस्त्र विद्रोहीहरूले पनि पाकिस्तानी सेनामाथि ठूलो हमला गर्न थालेका छन्। हालै 88 बलुचिस्तान लिबरेसन आर्मी BLA 88ले पाकिस्तानी सेनाको एक सैन्य टुकडीमाथि हमला गर्दै सैनिक सवारी साधनलाई उडाएको छ। यो हमलामा पाकिस्तानी सेनाका 12 जना जवान मारिएका छन्, जसमा एक स्पेशल अपरेसन कमान्डर समेत परेका छन्। बीएलएले यो हमला बोलुन उपत्यका स्थित मच कुण्डको नजिकै गरेको हो। यही इलाका यसै वर्षको मार्चमा बलुच विद्रोहीहरूले जाफर एक्सप्रेस ट्रेनलाई हाइज्याक गरेको स्थान पनि हो। त्यो बेला ट्रेनलाई छुटाउन पाकिस्तानी सेनालाई 36 घण्टा भन्दा बढी लागेको थियो। पाकिस्तानले यो हमलामा भारतको भूमिका रहेको बताउँदै आएको छ, जुन विषय हिजोको संसद बैठकमा समेत पाकिस्तानी प्रधानमन्त्री शरीफले दोहोर्याएका थिए। रिपोर्टका अनुसार पाकिस्तानी सेना गस्ती अभियानमा निस्किएको थियो। त्यही बेला घातमा बसेका बीएलएका विशेष सामरिक अपरेसन टोलीले रिमोट कन्ट्रोल गरिएको बम विस्फोट गराएर सैनिकहरू चढेको सवारीलाई निशाना बनाएको हो। विस्फोट पछि सवारी साधन पूर्ण रूपमा ध्वस्त भएको थियो। हक्काल मिडिया जुन बीएलएसँग सम्बन्धित छ, उसले यो हमलाको भिडियो पनि सार्वजनिक गरेको छ। बलुचिस्तानमा पछिल्लो केही महिनादेखि नै अलगाववादी विद्रोहहरू तीव्र रूपमा बढिरहेका छन्। मार्च महिनामा भएको जाफर एक्सप्रेस हाइज्याक सो विद्रोहको सबैभन्दा ठूलो घटना थियो। महिला, बालबालिका र वृद्धहरूलाई विद्रोहीहरूले ट्रेन हाइज्याक पछि छोडेका थिए। केही दिनपछि विद्रोहीहरूले पाकिस्तानी सैनिक बोकिरहेको बसलाई पनि विस्फोट गराई उडाएका थिए। बीएलएले त्यस हमलामा 90 जना सैनिक मरेको दावी गरेको थियो। भारत र पाकिस्तान दुवै देश परमाणु हतियार सम्पन्न छन् र दुवैले विगत केही दशकहरूमा आफ्नो परमाणु क्षमतामा उल्लेखनीय वृद्धि गरेका छन्। तर यी दुई राष्ट्रबीचको परमाणु शक्ति तुलनामा भारत प्राविधिक, रणनीतिक र संख्यात्मक हिसाबले पाकिस्तान भन्दा अगाडि रहेको मानिन्छ। सन् 2025 सम्मका अनुमानित तथ्याङ्कका अनुसार भारत 164 आणविक हतियार अपरेसनल र भण्डारणमा रहेको छन् भने पाकिस्तानमा 170 हतियार छन्, जुन धेरैजसो मिसाइल प्रणालीका लागि रहेका छन्। पाकिस्तानसँग भारतभन्दा केही ज्यादा हतियार देखिए पनि भारतको हतियार प्रणाली बढी विविधतापूर्ण, सुरक्षित र उच्च प्रविधियुक्त छ। भारतसँग स्थलीय मिसाइल अग्नि 1 देखि अग्नि 5 कुल 5000 प्लस किलोमिटर दायरासम्मको क्षमता रहेको छ भने पाकिस्तानसँग शाहीन, घौरी, अब्दाली 2500 किलोमिटर भित्रका रहेका छन्। यस्तै भारतसँग वायु मार्फत SU-30 MKI Mirage 2000 आदि रहेका छन् भने पाकिस्तानसँग JF-17 Mirage थर्डदेखि 5 सम्म रहेका छन्। समुद्री प्लेटफर्म भारतसँग INS Arihant परमाणु पनडुब्बी SLVMK-15 K4 missile रहेका छन् भने पाकिस्तानसँग हालसम्म सुसज्जित परमाणु पनडुब्बी छैन। भारतको न्युक्लियर टाइड स्थल, हवाई र समुद्र तिनै क्षेत्रबाट प्रहार गर्न सक्ने क्षमता पूरा भइसकेको छ भने पाकिस्तानको अझै अपूर्ण रहेको छ। तर भारतले सिभिलियन नियन्त्रणमा आधारित नो फर्स्ट युज नीति, पहिले प्रयोग नगर्ने बाचा र पारदर्शी कमान्ड चेन अख्तियार गरेको छ भने पाकिस्तानले फर्स्ट युज नीति, सैनिक प्रधान निर्णय प्रणाली पनि युद्धको बेला कमान्ड नियन्त्रण जोखिममा पर्न सक्ने अवस्था अख्तियार गरेको छ। यही नीति अनुरूप नै पाकिस्तानले पहिलो आणविक हतियार प्रयोग गर्न सक्दछ।